इन्टरभ्यू दिनुभन्दा पहिले त मेकअप सेकअप गर्न पर्यो नि।
नगर त। यो फिल्मको सुटिङ हो र मेकअप गरिराख्न पर्ने? तेरो काम खुरुखुरु खिच्ने हो, खिच्न। अनि भन्नुहोस् त पत्रकारज्यू, एउटा वरिष्ठ प्रहरीद्वारा लात खाँदाखेरि तपाईँलाई कस्तो महसुस भइराखेको छ?
यो घटनाले हाम्रो प्रहरीको बहादुरी छर्लङ्ग भएको छ। पत्रकारलाई त कुट्नेले चोर फटालाई कति कुट्यो होला नि।
अनि ए पत्रकार दाइ, पुलिस दाइले कस्तो किक हान्नुभयो त्यो पनि खुलाइदिनुहोस् न।
कस्तो किक हुनु नि? किक पनि यस्तो उस्तो हुन्छ? के के प्रश्न सोधेछ सोधेछ।
आदरणीय दर्शक महानुभावहरू, हाम्रो पत्रकारज्यू रिसाइराख्नु भएको छ। नरिसाउनुहोस् पत्रकारज्यू, कुल कुल। अनि यो घटनाले तपाईँलाई कस्तो महसुस भइराखेको छ त?
पत्रकारको ट्रेनिङ लिँदा किक बक्सिङको पनि ट्रेनिङ लिनुपर्छ भन्ने महसुस भइरहेछ। किक बक्सिङको ट्रेनिङ लिएको भए अहिले फ्याट्ट छेक्न त पाइन्थ्यो नि।
अनि ए पत्रकार दाइ, तपाईँले दाहिने खुट्टाको किक भेट्नुभयो कि देब्रे खुट्टाको किक भेट्नुभयो त्यो पनि प्रश्न पारिदिनुहोस् न।
कहाँको भेटी भेटिने, दाहिनेको भेटिने, देब्रेको भेटिने, भेटिहाल्ने, लात खाइहाल्ने।
होइन, सबैको दाहिने खुट्टा बढी चल्छ क्या, त्यही भएर दाहिने खुट्टाको पावरले भेट्या भए बढी दुख्छ भनेर सोधेको नि त।
कति कराउँछ यो? क्यामराम्यान भएपछि त क्यामराम्यानको ठाउँमा बस्न त।
म आफ्नै ठाउँमा बसेर त खिचिरहेको छु नि भाइ, कहाँ अगाडि आएर खिचेको छु त? बरु तिमी छिटो छिटो प्रश्न सोधिहाल है, अर्को युट्युब च्यानलले आएर लिएर जाला नि पत्रकारलाई। यहाँ पानी पनि परिसक्यो, देखिनौ?
त धेरै बाठो नहो। अनि पत्रकारज्यू, तपाईँले लात खाइराख्दाखेरि घरकी श्रीमती के गरिराख्नु भएको थियो?
म यता लात खाँदै थिएँ, घरमा श्रीमती भात खाँदै थिएँ। भयो अब?
हो, यसबाट प्रश्न हुन्छ कि तपाईँ विवाहित भनेर। हाम्रो जनता जान्न चाहन्छन् तपाईँको ससुराली कहाँ पर्यो भनेर।
मेरो ससुराली नै छैन, कहाँ भन्नु नि?
अनि बिहे भएको मान्छेको ससुराली किन भन त, मेरो त छ त।
मेरो बिहे नै भएको छैन।
ल, अहिले भर्खर तपाईँले श्रीमती छ भने होइन? अहिले भर्खरको भर्खर कुरा फेर्ने तपाईँ, अब नेताले त कुरा फेरे फेरे, पत्रकार भएर पनि कुरा फेर्ने तपाईँ।
तपाईँ पनि प्रश्न फेराफेरै गर्नुहुन्छ नि, त्यही भएर मैले पनि कुरा फेराफेरै गरेको।
ल अब विषयवस्तुतिरै लागौँ नि त। तपाईँ यत्रो उमेरको हुनुभयो, यो उमेरसम्म आइपुग्दा आजसम्म बाको लात चाहिँ खानु भएको थियो कि थिएन त?
थिएन, मेरो बाले कहिले लात हाल्नु भएन, बरु बेला बेलामा हात चाहिँ हाल्नुहुन्थ्यो।
हो, यही कुरा थाहा पाएर पनि तपाईँलाई उहाँले लात हानेको हुनुपर्छ। बाउको लात नखाए पनि यत्रो ठुलो पदमा भएको मान्छेको लात खान पाउनु ठुलो भाग्य हो। यस्तो अवसर जो कोहीले कहाँ पाउँछ र? उहाँले तपाईँलाई लात हान्दाखेरि तपाईँको मोबाइल चाहिँ केही भएन?
धन्न केही भएन, घाँसमा परेर जोगियो, सिमेन्टीमा परे भए दुई टुक्रा हुन्थ्यो। अहिले यो मेरो मोबाइल दुई टुक्रा भएको भए कसले जिम्मा लिन्थ्यो?
तपाईँको मोबाइल दुई टुक्रा भए मोबाइल पसलेले जिम्मा लिन्छ, त्यो त अरू कसले जिम्मा लिन्छ र?
अनि तपाईँले लात खाने बेलामा तपाईँको र उहाँको दूरी कति थियो त्यो पनि त प्रश्न पारिदिनु पर्यो नि त।
कति दूरी थियो थियो नि, कसले इन्ची टेप बोकेर हिँड्या हुन्छ र? के खालको प्रश्न सोध्या? मान्छेलाई कस्तो टेन्सन परिरहेछ, तातो नछारेको प्रश्न सोधेछ बसेको छ।
हत्तेरिका, ए दाइ, ए दाइ, कहाँ आत्तिएर गएको भने? ए आमा, यसरी नै पत्रकारले जथाभावी क्वेसन सोध्यो भनेर त्यो मान्छेले लात हाने हुनुपर्छ क्या?
नगर त, चुप लाग। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले देखिहाल्नुभयो छर्लङ्ग, एउटा प्रहरीद्वारा पत्रकारमाथि कसरी लात हान्नु भएको रहेछ। जिरे खुर्सानी टेलिभिजनका लागि क्यामराम्यान बोकेको साथमा म ठुली विराटनगर।
ए बुढा।
के?
अब लाइलोट पाराको अर्को व्यापार गर्नु पर्यो नि त।
के व्यापार गर्नु? सक्दिनँ म त। बिहानदेखि मजाले भटभट्याउनु पर्ने मैले, पैसा जति जम्मै तैँले गुटमुट्याइहाल्छस्।
कहाँ गुटमुटाउन पाउनु नि, पैसा जति सबै छिमेकीलाई देखा मैले त।
होइन, के भन्छ यो मोरो? पैसा कमाएर आमालाई राखिदिए भने त भोके आमालाई राखिदिए सिक्या।
कहाँ भोके आमालाई दिनु नि, आफ्नै आमालाई दिए नि दिन त।
आफ्नी आमा नि कहिले छिमेकी हुन्छ?
छिमेकी जस्तै त हो नि, दिएपछि फिर्ता गर्न जान्दिनन्, दिन्छु दिन्छु भन्छन्, मरे दिन्न लाइलोट पाराले।
त्यही त भने, तेरी आमा नि के भयो कि भने, कमाएर पैसा राखन दिएपछि त खुरुक्क चाहिएपछि दिनु पर्यो नि। अन्दान सहयोग दिए जस्तो दिन्छु दिन्छु भन्ने नदिने। अब कोषाध्यक्ष नि चेन्ज गर्नु पर्ला जस्तो छ। पैसा जति चाहिँ डाइरेक्टरले राख्ने हो अब।
राख्छ डाइरेक्टरले काउन्टर हुँदा हुँदै, जान्दिन आउने बुढा फेरि।
ओहो, अनि त्यत्रो आइपिएलमा लगेर भाइलाई त दर्शकमै सीमित गरिदिए होइन त?
त्यही त बा, मलाई पनि उहाँले छक्कै छक्का हानेको हेर्नु मन थियो नि लाइलट पाराले।
अनि भाइ तपाईँको त्यो आइपिएलसितको एग्रिमेन्ट सिद्धियो?
ए बुढा, त्यो पनि सोध्ने कुरा सिद्धियो नि। अब खेलाडीको रूपमा एग्रिमेन्ट गरे भए पो लामो समय टिक्थ्यो, दर्शकको रूपमा गरे सिद्धिगयो नि लाइलट पाराले, होइन त ब्रो?
होइन, तपाईँहरूले के कुरा गरे मैले त केही बुझिनँ नि।
अब तपाईँ त्यस्तो बुझ्ने खालको भए किन दर्शक बन्न जानुहुन्थ्यो?
तपाईँहरू झुक्किनु भयो, म कहाँ क्रिकेटर हो र, म त रिपोर्टर हो। अब त्यसमाथि पनि अस्ति हाम्रो केटोले ड्याङ विकेट लिइहाल्यो।
ए हामी त झुक्के छौँ नि त बुढा। अब ड्रेस चाहिँ क्रिकेटरको, अब काम चाहिँ रिपोर्टरको, अनि किन यस्तो लुगा ला त?
हेर्नुहोस्, यति गरेर हिँडेपछि कमसेकम प्रहरीको लात मुक्काबाट त जोगिन्छ नि।
अनि पत्रकारज्यू, त्यो पुलिसले तपाईँलाई किक हान्दाखेरि उसको पाइन्टबाट दुई चारवटा सुनको डल्ला नि झरेको थियो होला नि, टिप्न भ्याउनु हो कि भएन?
अरे म कहाँ अस्तिको के खानेवाला पत्रकार हो र? उसैलाई गएर सोध्नुहोस् न, आफूलाई म रिपोर्टिङमा जान कति हतार भइसकेको छ। ल म गएँ।
तेरिका कुरा नसुनिकन कहाँ जान पाइन्छ? अदले कथा सुरु गर, पत्रकार भएपछि त सबै कुरा सुन्नु पर्यो नि।
त्यही त भने पत्रकार भने त हाम्रो बा जस्तो हुनुपर्छ। बाको जमानामा एकदम निडर, एकदम बलियो पत्रकार हो उहाँ। बा त्यो बेलाको घटना सुनाइदिउँ उहाँलाई।
अब आफ्नै अगाडि आफ्नै प्रशंसा गरे कसरी सुन्नु? तै पनि भाइलाई सर्टकटमा सुनाइदे नि त।
ऊ बेला हाम्रा बाले अमेरिकाको राष्ट्रपति जर्ज बुशको इन्टरभ्यू लिन पर्ने हो। अब अमेरिका जस्तो देशमा गाडीमा जाने कुरो भएन, प्लेनमा जान परिगयो, प्लेनको सिट सबै प्याक। त्यसपछि हाम्रा बा छाता लिएर प्लेनको छतमा बसेर सारा अमेरिका एयरपोर्टमा प्लेन ल्यान्डै नगरिकन सिधै व्हाइट हाउसमा छाता बोकेर सर्र झर्नुभयो, जर्ज बुशको इन्टरभ्यू लिनुभयो, स्वदेश फिर्ता। त्यतिखेर युट्युब च्यानल थिएन र मात्रै, नत्र नम्बर 1 ट्रेनिङमा पर्थ्यो होइन बुढा लाइलट पाराले।
मेरो इन्टरभ्यू त ट्रेनिङमा परिकन के के भइसक्यो।
अनि
कहाँ बिचमा छोड्या, कथालाई टुङ्ग्याउनु पर्दैन, बाँकी पनि भन्ने।
ए हो, त्यसपछि
पख्नुहोस् पख्नुहोस् पख्नुहोस्, एकछिन एकछिन। यसो गर्नु पऱ्यो कि के गर्नु पऱ्यो भन्दाखेरि तपाईँहरूको कथा सुन्नलाई अलि मजा आएन, यो पैसा लिनुहोस्, टन्न खाजा खाएर आउनुहोस्, म यहाँ बसिरहेको छु है, अनि मलाई मजाले सुनाउनुहोस्, म मजाले सुन्छु है।
धन्यवाद भाइ, पत्रकार भने यस्तो हुनुपर्छ होइन?
ल ल ल, म उता बसिरहेको छु है त।
ल ल ल ल ल
हजुर।
बा, यसरी एउटा पत्रकारलाई गफ दिएर पैसा कमाउँदा तिमीलाई कस्तो लागिरहेछ? यो दलले जान्न चाहन्छ।
सधैँ पत्रकारले हैरान पार्ने देशमा पत्रकारलाई नै हैरान पारेर पैसा झारे देख्दा त अर्को चुनावमा त पनि सांसद होला कि जस्तो भनेर हामीलाई लागिरहेको।
तँलाई चाहिँ जाने भएर किन बन्द गर्नु पर्यो नि? भने यति राम्रो गीतमा नाचिरहेको थिएँ, गीत पनि मेरै नामको रहेछ भने।
विदेशी गीतमा तपाईँको नाम कहाँबाट आउँछ? हाउकुरा नगर्नुहोस् त।
लास्टमा सुन्ने सीता सीता भने, सीता भनेको तेरो दिदी होइन? कामिनीको सीता आ आ, कामिनीको सीता आ आ गरे।
भनेपछि तपाईँले पनि रामेको सीता भन्ने नै सुन्नुभयो होइन त?
सुने, जस्तो सुने त्यस्तै बुझे। तर यो भाकामा त अर्को गीत पनि मिल्ने रहेछ। तँ नाच्ने भए म गीत गाउँछु।
ल ल, राम्रोसँग गाउनु नि त्यहाँ फेरि।
ल तँ नाच्न सुरु गर है, म गीत गाउँछु।
ल रेडी रेडी, गाउनु।
रामेको सीता आ आ, डल्लेको गीता आ आ, रामेको सीता आ आ, डल्लेको गीता आ आ।
के भन्नुभयो? के को डल्लेको गीता यहाँ यहाँ गरिरहने फेरि?
के घुरेर हेर्छस्? हामीलाई थाहा नभएको हो र? छर छिमेकमा यत्रो हल्ला भइसक्यो। होइन, तँलाई त छिप्प्या फर्सीको पछि किन लाग्नु पर्यो? हँ,
म कहाँ त्यसको पछाडि लाग्यो त नि? डल्ले चाहिँ मेरो अगाडि लाग्यो नि।
अगाडि त लाग्नै पर्ने। अब तँलाई बुलेट चलाउन आउँदैन, उसलाई बुलेट चलाउन आउँछ, ऊ अगाडि बस्छ, तँ पछाडि बस्छस्। तर एउटा कुरा याद गर, हाम्रा बाउ तिमल सिन्हाले थाहा पायो भने त्यो डल्ले साउ उसै त डल्ले छ, त्यहाँमाथि झन् महा डल्ले गराइदिएला। बेलैमा विचार पुरा भन्दैछु मैले।
ए हुँदै नभएको कुरामा पनि कति कच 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 गरिरह भने।
हुन त सांसद भएमा त्यही सिकाउँछ होला अनि।
तँलाई त राम्रो कुरा त गर्नै हुन्न नि। ल ल नाच, डल्लेको गीत डल्लेको गीत गर नाच।
दिदी पनि।
नमस्कार दर्शकवृन्दहरू, आज हामी वरिष्ठ व्यक्तिको घरमा छौँ जसलाई तरकारीमा नुन र कमाउनमा सुन चाहिन्छ। आज उहाँको श्रीमतीसँग केही कुरा गरौँ है त।
ए एकछिन एकछिन, मेरो साडी कस्तो मिलेकै छैन, टेलिभिजनमा आउने जस्तो कुरो। अलिकति यो छेउ तानिदिनुहोस् न।
ए तान्नै पर्ने।
तानिदिनै पर्ला।
हेर्नुहोस् दर्शक महानुभावहरू, वरिष्ठ व्यक्तिज्यूको श्रीमतीको साडीको मुजा मिलेको रहन्छ, त्यसैले म अहिले एकछिन साडीको मुजा मिलाउँदैछु है।
अलि अलि यता।
मिल्यो?
मिल्यो। ल बसेरै कुरा गरौँ न।
हस् हस्, बस्नु बस्नु।
एकछिन है, मेकअप पो मिलेको छ कि छैन? ठिकै छ जस्तो छ।
ए लिउ त हजुर।
एकछिन है त। ए भाइ, भाइ यता आऊ त,
किन बोलाउनु भयो होला हजुर?
यता सुन त, खाजा रेडी गर्दै गर्नु है, इन्टरभ्यू सकिनासाथ उहाँलाई खाजा खुवाएर पठाउनु पर्छ नि।
हस् हजुर।
को हजुर?
घरमा काम गर्ने केटो,
ए अनि घाँटी त टलक्कै छ त।
काम गर्ने केटोको मात्रै होइन, हाम्रो घरमा पालेको कुकुरको पनि टलक्कै हुन्छ। कुकुर बान्ने सिक्री पनि हामीले त सुनकै बनाउँछौँ।
तपाईँको श्रीमानले पत्रकारलाई लात हान्दा तपाईँले सबभन्दा पहिला के सोच्नुभयो?
म त घरमा मात्रै होला भनेको बाहिर पनि सुरु गरेछन् भनेर सोचेँ नि।
यसको मतलब घरमा तपाईँलाई नै हात हाल्नुहुन्थ्यो
मलाई हात हाल्न त हिम्मत पनि गर्नु पर्यो नि, त्यही मलाई घरमा हात हाल्न नपाएर त उकुस मुकुस भएर बाहिर गएर क्यामेरालाई लात हाने नि।
भनेपछि उहाँले जुन एङ्गलबाट लात हान्नुभयो यसको लागि कति अभ्यास गर्नुभयो त?
अभ्यास त खुबै गर्नुहुन्छ नि, राति सपनामा पनि प्र्याक्टिस गरे गरे गर्नुहुन्थ्यो। कतिचोटि त मलाई नै निन्द्रामा खाटबाट खसालिदिनु भएको थियो। मलाई लाग्छ उहाँलाई अदालत लाने बेलामा पनि उहाँको निन्द्रा खुलेको थिएन, त्यही भएर सपनामै लात्ताले हान्नुभयो। म सरकारसँग यो अनुरोध गर्छु कि उहाँको यो विषयमा चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ भनेर।
आफ्नो श्रीमानको यस्तो सपनामा लात हान्ने बानीले भविष्यमा यस्तो घटना घट्न सक्छ भन्ने कुरा सोच्नु भएको थिएन तपाईँले?
त्यो त सोचेको थिइनँ।
किन सोच्नु भएन? यो त सोच्नुपर्ने विषय थियो त।
पहिला सपनामा 1 क्विन्टल सुन ल्याउँदा पनि विपनामा त्यस्तो गर्नु भएको थिएन। अब सपनामा लात हान्नेले विपनामा पनि त्यसरी लात हान्छन् भन्नु त सोच्नै भ्याइनँ मैले त।
भनेपछि तपाईँ अब के अर्को विवाह गर्नुहुन्छ कि यतिकै बस्नुहुन्छ?
होइन, कस्तो सिल्ली क्वेसन सोध्नुभएको, यस्तो पनि क्वेसन हुन्छ?
मेरो मतलब तपाईँलाई फिल्ममा नायिका बन्ने रहर थियो भन्ने कुरा सुनेको थिएँ नि त।
होइन, तपाईँलाई कसरी थाहा भयो म फिल्मको नायिका बन्न चाहन्छु भनेर?
अब तपाईँले पत्रकारको क्वेसनलाई सिल्ली क्वेसन भन्नुभयो नि त, अब त्यहीँबाट थाहा भयो नि तपाईँमा पनि केही नायिकाको छनक आयो भन्ने कुरो। ल अब अन्त्यमा के भन्नुहुन्छ त?
अब के भन्नु नि, इन्टरभ्यू सकियो, यसैलाई बङ्गाई टेढाइ बनाएर एउटा टाइटल बनाउनुहोस् अनि युट्युबमा लगेर अपलोड गर्नुहोस् अनि कति भ्यू आयो भनेर गनेर बस्नुहोस्।
हस् त, धन्यवाद। अर्को साता यस्तै रमाइलो कुरा लिएर आउने बाचा गर्दै क्यामेरामा दिलीप विष्ट र म दालचिनी बिदा चाहन्छौँ। नमस्कार।
अब हामी यता जाने यता जाने
अब आज बिहानको बोनी पनि राम्रो छ, वास्तुशास्त्र अनुसार आज यतै लाग्दा फलदायी होला जस्तो लाग्छ।
हो, त्यसो लागौँ त। ए बा,
ल बधाई छ डल्ले साहु। अब मामाहरूमा गएर पनि यी मामाहरूलाई मजाले तपाईँको अङ्ग्रेजी, मौलिक अङ्ग्रेजी बोल्न सिकाइदिनु होला। ल इन्सपेक्टर साहब, तपाईँलाई पनि धन्यवाद छ है, यसरी डल्ले साहुद्वारा अङ्ग्रेजी सिकाउने अवसर प्राप्त गर्नुभएकोमा छिमेकीको तर्फबाट हार्दिक धन्यवाद।
कुरा गर्न खुब आउँछ है तपाईँलाई पनि। यसो गरौँ न, तपाईँको यो महावाणी पनि उतै चौकीतिरै गएर सुनौ न।
ठाउँमा त बोल्नै सक्दैनन् नि, कुठाउँमा त रेडियोमा भन्दा बढी बोल्छन् यिनी।
अनि इन्सपेक्टर साहब, यिनलाई चाहिँ किन समाते त लाइलोट पाराले?
यात्रुलाई सेवा दिनुपर्ने गाडी चलाउँदिन भन्छन्, त्यही भएर लिएर जान्ला।
ओहो हो, डल्ले साहुका नि अनेक रूप, एकातिर व्यापारी प्रिन्सिपल, अहिले चाहिँ ड्राइभर।
ड्राइभर होइन, उहाँ त गाडी साहब नै हो, पुरै नबुझिकन बोल्ने होइन त साहब?
तपाईँ बिचमा किन बोले, किन जान्ने भए?
होइन सर, यो बिचमा बिजोग गरेर के राखिरहेको छ, खुरुक्क लिएर हिँड्नुहोस् न।
तपाईँ एकछिन चुप लगाएर बस्नुहोस्। तपाईँहरू पनि बाटोमा प्यासेन्जर भेटेपछि त गाडी घ्याच्च घ्याच्च रोकेर कोच्नुहुन्छ त।
त्यही त इन्सपेक्टर साहब, यस्तो गलत काम गर्नेलाई छोड्नु चाहिँ हुन्न है।
हे डल्ले हुँ डल्ले, डल्लेलाई गलत काम गर्यो भनेर भन्छ कसले?
सही कुरा हो डल्ले साहब। अब पार्टीका नेताहरूले बन्द गर्दा चाहिँ उनीहरूलाई कारवाही नगर्ने, अब डल्ले साहबले आफ्नो माग राखेर गाडी बन्द गर्दा चाहिँ उसलाई चाहिँ कारवाही गर्ने लाइटोट पाराले, होइन बुढा?
ओ भाइ, तिमी धेरै जान्ने नहौ त, तिमीले भनेर हुन्छ? यसरी प्यासेन्जर ओसार पसार गर्नुपर्ने चिजमा, अति आवश्यक चिजमा हडताल गरेर हुन्छ? नियम विपरीत काम गर्ने? ओ हलदार साहब, उहाँलाई पनि यहाँ रोकेर प्यासेन्जर कोच्न पुग्यो, लिएर हिँड्नुहोस् त।
हस् साहब।
ओ भाइ, लिएर हिँड्नु।
बा, यसरी डल्ले साहबलाई पुलिसले लिएर जाँदा तपाईँलाई कस्तो लागिरहेको छ? जनता जान्न चाहन्छ।
दुई चार दिनलाई भए पनि डल्ले साहबको गर्ने रियाक्सन हेर्नु नपर्ने भयो भन्ने हामीलाई लागिरहेको छ।
नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ बेमान युट्युब च्यानल। आज हामीसँग दुईजना यस्ता व्यक्तित्वहरू हुनुहुन्छ र आज हामी एउटा गम्भीर विषयमा बहस गर्दैछौँ। कार्यक्रममा यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद। एउटा जिम्मेवारी व्यक्ति भएर नेपालको राष्ट्रिय झन्डा कस्तो हुन्छ भन्ने कुरा तपाईँलाई थाहा थिएन?
हेर्नुहोस्, यो कुरो मलाई होइन, झन्डा मन्त्रीलाई सोध्नुहोस्।
यो मासा झन्डा मन्त्री भए पो सोध्ने।
त्यसो भए एउटा बनाउनुहोस् अनि सोध्नुहोस्।
कस्तो कुरा गर्नुभएको? म मन्त्री बनाउने मान्छे हो र?
तपाईँ पत्रकारहरू प्रश्न त सजिलैसँग बनाउनुहुन्छ त, एउटा मन्त्री बनाउन सक्नुहुन्न?
कुरा नभङ्ग्याउनुहोस् मुख्यमन्त्रीज्यू। नेपालको संविधान 2072 अनुसार नेपालको राष्ट्रिय झन्डा कस्तो हुनुपर्छ भन्ने कुरा तपाईँलाई थाहा छैन? संविधान पढ्नु भएको छैन तपाईँले?
यो संविधान चित्त बुझिया छैन भनेर हामीले पहिल्यैदेखि भन्दै आएका छौँ नि।
आफ्नो घरको कुरो बाहिरको मान्छेलाई सुनाउने?
मैले जेसुकै गरौँ तपाईँलाई के मतलब? तपाईँ पत्रकारहरू उल्टो सुल्टो समाचार बनाएर पैसा कमाउनुहुन्छ, मैले केही भनेको छ? मसँग नबोल्नुहोस् तपाईँ अब।
आदरणीय दर्शक महानुभावहरू, उहाँले मलाई नबोल्नु भन्नुभयो, उहाँ आफै मास्क लगाउनु भयो। ठिक छ, म उहाँसँग बोल्दिनँ। अब मेरो प्रश्न मेयर साहबसँग। अब मेयर साहब, अब झन्डा त्यस्तो अवस्थामा छ भन्ने कुरा तपाईँलाई थाहा थिएन?
यो ठाउँको कुरो मलाई नसोध्नुहोस्, यो कुरामा म बोल्दै बोल्दिनँ।
मुख्यमन्त्री पनि जिम्मेवारी नलिने, मेयर पनि जिम्मेवारी नलिने, नेपालको झन्डा बिगार्नमा जिम्मेवारी चाहिँ कसले लिने?
त्यो ठाउँको जिम्मेवारी एक व्यक्तिले लिनुपर्छ।
कसले? प्रधानमन्त्रीले?
होइन, झन्डा सिलाउने व्यक्तिले। नेपालको झन्डा कसरी सिलाउनु पर्छ भन्ने नजान्ने व्यक्ति नै सजायको भागीदार हुनुपर्छ।
का कस्तो कुरा गर्नुभएको? मेरो विचारमा नैतिकताको हिसाबमा पनि मुख्यमन्त्रीले राजीनामा दिनुपर्छ। तपाईँको के विचार छ?
तपाईँ को मसँग राजीनामा माग्ने? तपाईँले दिलाइदिए पद हो यो? तपाईँ दिनु न राजीनामा पत्रकारिताबाट, बडो अर्कालाई राजीनामा माग्ने।
यस्तो गलत काम गर्दा पनि राजीनामा नदिँदा लाज लाग्दैन तपाईँलाई?
लाग्दैन, मलाई लाजै लाग्दैन। के भयो तपाईँलाई? तपाईँले भोट दिएर मुख्यमन्त्री भयो म? जनताले दिएर भएको हो।
अनि म जनता होइन यो देशको?
तपाईँ अर्कै जनता हो। गइहाल्नुहोस् यहाँबाट।
आदरणीय दर्शक महानुभावहरू, नेताजी एकदमै आवेशमा आउनुभयो, मलाई कुटुला जस्तो गर्नुभयो। ज्यानको सुरक्षाका लागि आजको कार्यक्रम म यहीँ स्टार्ट गर्न चाहन्छु। अब समय दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। क्यामेरा पर्सन दीपक रायमाझी र बेमान युट्युबबाट म बेमान जनकपुर।
ल भित्र जाने।
ओ इन्सपेक्टर साहब, म त यस्तो कोचाकोच गरेको ठाउँमा बस्दिनँ, मलाई अर्कै व्यवस्था गर्नुहोस्।
तपाईँ कुन चाहिँ ठुलो भिआइपी हो र छुट्टै ठाउँमा राख्नलाई? यहीँ बस्नुहोस्। ओ हलदार साहब, भित्र हाल्नुहोस् उहाँलाई।
ल तपाईँ भित्र जानुहोस्, पर जानुहोस्, पर गएर लाइन लगाएर बस्नुहोस्। अझै 8-10 जना मान्छे अट्छ यहाँ। अलि पर जानु भने के
ओ हलदार साहब, के गरे तपाईँले?
उहाँलाई पनि गाडीको झल्को दिलाइदियो नि त साहब।
उहाँहरूले पनि गाडीमा यस्तै गरी पर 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 जानुहोस् भन्दै भन्दै मान्छे कोच्नुहुन्थ्यो नि त, त्यही भएर उहाँलाई पनि त्यसै गरी कोच्न लाग्यो।
चुप लाग्नुहोस्, धेरै जाने नहुनुहोस् तपाईँ, भित्र हाल्नुहोस् मलाई, भित्र जानुहोस्। ल
म जानु।
सर
के भयो?
यसो वाइफाईको पासवर्ड पाउनु पाए हुन्थ्यो नि सर।
ओहो, जेलमा बसेर वाइफाई चलाउने?
कति गफ गर्नु सर, गफ गर्दा गर्दा गफै सकिसक्यो। यसो पासवर्ड पाएदेखि फेसबुक चलाउन पाइन्थ्यो, बुढीसँग यसो अलिअलि च्याट पनि गर्न पाइन्थ्यो सर। सर त्यो आजकल त्यो के म्युजिकल एप्स भन्ने चलिरहेको छ नि सर, के गर्ने यसो नेट भएदेखि हामी टेन खिचेर यो 15-15 सेकेन्डमा देखाउन पाइन्छ अरे क्या सर।
चुप लाग्नुहोस्, बढी बोल्ने होइन, त्यहाँ छैन वाइफाई साइफाई केही पनि।
हामीले त यसो गाडीहरूमा राखिदिने गरेका थियौँ, यहाँ पनि पाएदेखि युट्युब चलाउन पाइन्थ्यो, टाइम पास पनि हुन्थ्यो नि सर।
अनि हजुर सरकारी कर्मचारी भएर हजुर पनि गाडी छ र भने दाइ?
कर्मचारीले गाडी किन्न पाउँदैन भनेर कुन चाहिँ नियममा लेखेको छ?
हेलो सर, मलाई यहाँ बस्न गाह्रो भयो, यसो एट्याच बाथरुमवाला जेल छैन, त्यहाँ सिफ्ट गरिदिनु पर्यो हजुरले।
तपाईँको बिहे भयो?
छैन नि।
बिहे गर्नुहोस्, जिन्दगीभर एट्याच बाथरुम भएको जेलमा बस्नु पाउनुहुन्छ।
ओ सर, यो एलइडी टिभी पनि ल्याएर भित्ता झुन्ड्याइदिनु पर्यो। यसो आइपिएल आइरहेछ, अब मजाले हेर्नु पर्यो नि। अब त्यसमाथि फेरि हाम्रो केटा पनि छ अरे, हेर्नु परेन भने।
होइन, जेललाई पनि भिडियो कोच जेल बनाउन खोजेको, जेलमा बसेर आइपिएल हेर्ने?
हामी बसेर हेर्दैनौँ सर, उभिएर हेर्छौँ। बस्ने ठाउँ त हुनु पनि पर्यो नि, उभिने गाह्रो छ।
सर त्यो एलइडी टिभीको व्यवस्था गर्न नसके पनि यसो लुडो सुडोको व्यवस्था गरिदिनुहोस् न। अहिले त लुडो खुब चलेको छ नि सर, बरु त्यही खेलेर भए पनि टाइम पास गर्छौँ।
लुडो खेल्नलाई आफ्नै मोबाइलमा खेले भइहाल्यो नि, किन मगाइराख्नु पर्यो?
मोबाइल ल्याउन त चौकीभित्र दिन पनि पर्यो नि।
बाबु, ग्रह शान्तिको पनि केही सामग्री पाइन्छ कि? यी बाबुहरू धेरैजना यहाँ छन्, यिनीहरूको पनि म ग्रह शान्ति गरिदिन्छु। बाबुहरूको पनि ग्रह शान्ति गर्नु छ भने भनिदिनु होस्, म ग्रह शान्ति गरिदिन्छु। बाबुहरूसँग एक पैसा लिन्न, बरु फ्रीमा गरिदिन्छु। हनुमान चालिसा किताब चाहिँ मगाइदिनु पर्यो।
बरु यसो खाजाको व्यवस्था गरौँ न सर, यहाँ भोक लागेर कस्तो भइरहेछ।
ल अहिले यो भाइले चाहिँ ठिक कुरा गर्यो है। होइन सर, हजुरले केही गर्नु पर्दैन, 2 प्लेट मोमो, 2 प्लेट चेकुवा र 2 प्लेट चाउमिन चाहिँ यसो व्यवस्था गर्नु पर्यो। अलिकति यसो मिल्छ भनेदेखि यसो चिरिपो पार्नु त मिल्दैन होला, मिल्छ भने त्यो पनि ल्याए हुन्थ्यो।
ए जेलमा बसेर सोमरस, अहिले फेरि जेलभित्रबाट निकालिदिउँला नि कागतीको रस।
डल्ले साहब, तपाईँ प्रिन्सिपल भएपछि त निकै अक्सफोर्ड इङ्ग्लिस बोल्नुहुन्थ्यो त, जाओस् न आज पनि दुई चारवटा।
उडायो अङ्ग्रेजी सबै सिन्डिकेटले।
होइन, यो कोठामा बस्ने पनि कति ताल चलाएर हिँड्दा रहेछन्। ठ्याक्क भाडा दिने बेला हुन्छ हिँडिहाल्छन्। झन् अहिले घरको कसैलाई थाहा नदिकन सुटुक्क भाडा लिएर टक्काइदिइहालौँ भनेको। ए साँच्ची, अघिनको भिडियो हालेको भ्यू कति पुगेछ हेर्नु पर्यो।
होइन के भन्छ यो? होइन यो भ्यू भने के हो?
अब कतिजना मान्छेले हेरेछन् भन्न खोजेको के थाहा यस्तालाई भ्यू भन्ने पनि।
हामी त पुरानो मान्छे हौँ, दुधमा बाक्लो तर लायो भने कति हुन्छ घिउ भन्ने थाहा छ, यस्ता भ्यू स्यु थाहा छैन। अब त पो जतिखेर नि मोबाइल चलाइरहेको छस् अनि भ्यू के हो सबै थाहा हुन्छ।
वाउ, एक घन्टामा 10,000, यस्तो पो हो त। ल,
एक घन्टामा 10,000? होइन के भन्छ यसले? तेरो कमाइ?
कमाइ नै हो। अब एक घन्टा 10,000 भएपछि 24 घन्टा त 2,40,000। अब यसरी भ्युवर्स युट्युबमा बढ्दै गयो भनेदेखि त युट्युबले त झ्याप्पै दिइहाल्छ नि भाइ।
मैले अलिक कुरा बुझिनँ, अलिक बुझ्ने गरेर भन्।
अघि मैले त्यो लात हान्ने प्रहरीको श्रीमतीसँग इन्टरभ्यू ल्याएको थिएँ के हो, त्यही मैले अपलोड गरिदिएको थिएँ। त्यसको भ्युवर्सहरू भ्यू मान्छे हेर्ने बढे क्या, त्यो जति बढ्यो त्यति पैसा पाइन्छ भन्न खोजेको।
ए हो र, मैले र भोगेले पनि त्यो लात खाने पत्रकारसँग इन्टरभ्यू ल्याएको छ नि, कसरी गर्ने हो त्यो अपलोड सपलोड? ल सिकाइदिन सिकाइदिए मलाई नि।
त्यही काम बाँकी छ नि मेरो। काम छोडी कैबेत खै केलाई नैवेद भन्थे, यही होला। यत्रो दुःख गरेर सिकेको कुरो सित्तैमा सिकाउला नि म। पहिला मलाई भन गुरु, अनि त्यसपछि सिकाउँछु तिमीलाई खुरु खुरु।
लाइरहेछ तँलाई गुरु बन्न, बरु अपलोड गर्न पनि सिकिन्न, तँलाई गुरु पनि भनिन्न, बुझिस्?
आम्मामामामा, कति टिमुर्क्याइ बुढी, बाफ्रे। एउटा मोबाइलमा भिडियो अपलोड गर्न नआउनेलाई युट्युब च्यानल चलाउनु पर्ने। सिकाउँछु तिमीलाई टिमुर्क्या बुढी। ल।
आफै आफै भिडियो हेर्ने हो।